उद्योगी व्यवसायीहरूले प्रदेशमा लाग्ने करले निजी क्षेत्रको मनोबल कमजोर बनाएको भन्दै दोहोरो प्रकृतिका करलाई खारेज गर्न माग गरेका छन्। संघ र प्रदेशमा उस्तै किसिमको कर लगाइँदा दोहोरो करको मारमा परेकाले निजी क्षेत्रको मनोबल कमजोर भएको उद्योग व्यवसायीहरूले बताएका छन्। उद्योग वाणिज्य महासंघका नवनिर्वाचित पदाधिकारीहरूले बुधबार अर्थ मन्त्रालयमा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई भेट गरी आफूहरू दोहोरो करको मारमा परेको भन्दै समस्या समाधान गरिदिन आग्रह गरेका छन्। महासंघका अध्यक्ष शेखर गोल्छाले प्रदेशहरूमा लाग्ने कतिपय करले गर्दा निजी क्षेत्रको मनोबल खस्केको बताए। यसरी दुई सरकारबाट कर असुली गर्नु कानून विपरीत भएको उनले बताए। यस्तै देशको आर्थिक विकासमा कतिपय कानूनहरू बाधक रहेको पनि अध्यक्ष गोल्छाले बताए। यसका लागि कुन कुन कानूनहरू परिमार्जन गर्नुपर्छ भन्ने सम्बन्धमा महासंघले छुट्टै प्रतिवेदन तयार गरी सरकारलाई सुझाव दिन लागेको पनि अध्यक्ष गोल्छाले बताए।
अहिले पनि सामूहिक सौदाबाजीको लागि एकदमै प्रेसर आएर हामीले के भनेका थियौँ भने सामूहिक सौदाबाजी एक वर्षको लागि पोस्टपोन गरौँ, किनभने यो अहिले स्थिति छैन, धेरै उद्योगहरू एकदमै बिरामी परेका छन्, नोक्सानीमा छन्, अहिले राम्रो समय होइन भनेर हामीले भनेका थियौँ, तर त्यो पनि अहिले हुन सकेको छैन। यस्ता साना कुराहरू पनि एड्रेस भयो भने एउटा ठुलो मेसेज जान्थ्यो प्राइभेट सेक्टरमा।
महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले कोभिडको असरका कारण साना र मझौला उद्योग व्यवसायहरू बन्द हुने अवस्थामा पुगेको भन्दै त्यसतर्फ ध्यान दिन माग गरे। यस्तै सरकारले निर्यातलाई अझ बढी प्राथमिकता दिनुपर्नेमा जोड दिए। रेमिट्यान्सलाई उत्पादन क्षेत्रमा लगाउन सरकारले प्रोत्साहित गर्नुपर्ने र निजी क्षेत्रलाई सरकारको पार्टनरको रूपमा हेर्न सुझाव दिए।
क्यानाडाको साथीहरूले पनि सर्टेन चाहिँ इन्भेस्टमेन्ट जोइन्टली चाहिँ गरेर काम पनि गरेको छन्। अब हाइड्रो भनौँ र भन्नाले यो टुरिज्ममा चाहिँ लगाएको पनि छन्। यसलाई अलिकति भन्नाले चाहिँ इन्करेज सरकारको तर्फबाट पनि एउटा इन्करेज गर्ने हिसाबको एउटा चाहिँ वातावरण चाहिँ भयो भने भन्नाले यसले चाहिँ धेरै राम्रो चाहिँ हुन्छ भन्ने चाहिँ मेरो भनाइ हो।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निजी क्षेत्रप्रति सरकारको दृष्टिकोण सकारात्मक रहेको बताए। निजी क्षेत्रलाई हतोत्साहित तुल्याउने र मनोबल गिराएर उत्पादन, रोजगारी र आर्थिक वृद्धि जस्ता सपना सार्थक तुल्याउन सक्दैनौं भन्ने कुरा सरकारले राम्रोसँग बुझेको बताए।
निजी क्षेत्रप्रति सरकारको दृष्टिकोण निरपेक्ष रूपमा सकारात्मक छ। निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा यो सरकारले महसुस गरेको छ।
कोभिडको प्रभावलाई केन्द्रमा राखेर बजेट मार्फत वा मौद्रिक नीति मार्फत सम्बोधन गरिएका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन भएन भन्ने विषयमा आफ्नो ध्यान केन्द्रित भएको पनि अर्थमन्त्री पौडेलले बताए।